वर्षको बजेटमा सत्तारूढ दल एमालेकै असन्तुष्टि, गठबन्धनभित्र छलफल नगरी बजेट ल्याइएको अध्यक्ष ओलीको भनाई। मधेसका जिल्लाहरूमा पानीको हाहाकार भएपछि स्थानीय बासिन्दा 25 दिनको पैदल यात्रापछि आफ्नो माग लिएर काठमाडौँमा माग सम्बोधनका लागि राज्यका निकायहरूले चासो नदिएको गुनासो। हुम्लाको सदरमुकाम सिमकोटमा पहिलोपटक चीनको बाटो हुँदै यातायात सेवा सुरु। चीनले निम्त्याएको खतरालाई संकेत गर्दै एसिया प्रशान्त क्षेत्रको सुरक्षामा ध्यान केन्द्रित गर्ने अमेरिकाको तयारी। र च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज राति बोरुसिया डर्टमन्ड र रियल म्याड्रिड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। संसद भवनको लोच्छे हलमा आज संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ।
सरकारले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको भन्दै अध्यक्ष ओलीले अर्थमन्त्री पुनको आलोचना समेत गर्नुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको भन्दै उहाँले बजेट निर्माणको प्रक्रियामा नै सरकारले कमी कमजोरी गरेको आरोप समेत लगाउनुभयो।
रकम बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। त्यो यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटि हो। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख नीति कार्य योजनाहरू ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ।
यसैबीच संघीय संसदका दुवै सदनमा भोलिबाट बजेटमाथि छलफल सुरु हुँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय मधेसका केही जिल्लाहरूमा पानीको हाहाकार हुन थालेको छ। पानीको मुहान समेत सुक्न थालेपछि सर्वसाधारणलाई खानेपानीका लागि भौतारिनु पर्ने अवस्था सिर्जना भएको हो। खानेपानी लगायत सिँचाइमा समेत समस्या भएपछि आफ्ना माग राखेर विभिन्न जिल्लाका सर्वसाधारण 25 दिनसम्मको पैदल यात्रापछि काठमाडौँ आइपुगेका छन्। चुरे तथा वन जंगल संरक्षण अभियानका अभियन्ता सुनिल यादव नेतृत्वको टोलीले मन्त्रालयहरूको ढोका ढकढकाइसकेको छ, तर मागको सुनवाई हुन नसकेको उनीहरूले गुनासो गरेका छन्।
चुरे तथा वन जंगल संरक्षण अभियानका अभियन्ता सुनिल यादव नेतृत्वको टोली काठमाडौँ आएर हरेक दिन धरनामा बसिरहेको छ। 10 दिनदेखि यादव नेतृत्वको टोलीले आफ्नो माग सुनवाईको आग्रह गर्दै कहिले मन्त्रालय, कहिले राष्ट्रपति कार्यालय त कहिले अन्य कार्यालयको ढोका ढकढक्याइरहेका छन्। तराईका विभिन्न जिल्लामा अहिले खानेपानीको हाहाकार हुँदा दैनिकी दयनीय बन्न थालेको छ। यिनै मागसहित धरनामा बसेको यतिका दिन भइसक्दा पनि राज्य पक्षले ध्यान नदिएको अभियन्ता यादवको भनाइ छ। उनी भन्छन्,
25 दिन पैदल हिँडे, आज 10औं दिन धरनाको भयो। अहिलेसम्म राज्यको कुनै सत्ता पक्षको कुनै प्रतिनिधि नआउनु यो त धेरै दुखद कुरा हो नि त।
चुरे क्षेत्र ओगटेको मुलुकका विभिन्न 37 जिल्लामा गरी कुल जनसंख्याको 58% बसोबास रहेको छ। चुरे क्षेत्रमा पूर्वमा इलामदेखि पश्चिममा कञ्चनपुरसम्म गरी 340 वटा स्थानीय तह जोडिएका छन्। पछिल्लो समय बसाई सराई लगायत कारण जनसंख्याको घनत्व झन बढ्ने क्रममा छ। मुलुक संहितामा गएसँगै स्थानीय तहको स्रोत साधनको उपयोग गर्न पाउने अधिकार स्थानीय तहकै छ। स्थानीय तहले आमदानीको स्रोतका रूपमा जथाभावी बालुवा गिटी उत्खनन गर्दा क्रसर उद्योग चलाउँदा पनि समस्या निम्तने गरेको हो। अभियन्ता यादव भन्छन्,
चुरे क्षेत्रमा व्यापक दिनहुँ तपाईँको रातिमा पनि उत्खनन भइराखेको छ। त्यो उत्खनन रोक्न हामीहरू भनिराखेका छौँ। त्यसको जुन मापदण्ड छ त्यो मापदण्डले उत्खनन होस्, तर तपाईँको 30 फिट, 10 फिट, 15 फिट यसरी उत्खनन भइराखेको छ। अर्को तपाईँको चुरेमा अनियन्त्रित बसोबास, अतिक्रमण, वन फडानी जस्तो क्रियाकलाप रोकौँ भनिराखेका छौँ। मध्य प्रदेशलाई सुखाग्रस्त भनेका छौँ।
चुरे क्षेत्रको दोहन हुँदा सबैभन्दा बढी तराई मधेसका जिल्लामा असर परिरहेको छ। गाउँमा रहेका चापाकल, इनार सहित पानीका अन्य स्रोत सुक्न थालेपछि 2 वर्ष यता मधेसका विभिन्न स्थानीय तहले ट्याङ्करबाट खानेपानी वितरण गर्न थालेका छन्। चुरे पर्वत क्षेत्रभित्र पर्ने पूर्वी तराईका सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा लगायत जिल्लाका स्थानीय तहले ट्याङ्करबाट पानी वितरण गर्दै आएका छन्। स्थानीय जनप्रतिनिधिले पानी बाँड्ने विषयमा पनि विभेद गरेको स्थानीयहरूले नै गुनासो गर्ने गरेका छन्। चुरे क्षेत्रमा भइरहेको उत्खनन मापदण्ड विपरीत भएको भन्दै त्यसलाई रोक्न अभियानले माग अघि सारेको छ। यस्तै पछिल्लो समय तीव्र रूपमा भइरहेको वन फडानी र बारा पर्सा भएर बग्ने सिर्सिया नदीको प्रदूषण मुक्त गर्नुपर्ने लगायत 12 बुँदे माग अघि सारे पनि राज्य यस विषयमा गम्भीर नभएको अभियानमा संलग्नको गुनासो छ। 2072 सालदेखि नै सो टोलीले चुरे तथा वन क्षेत्र संरक्षण हुनुपर्ने माग अघि सार्दै विभिन्न चरणमा प्रदर्शन गर्दै आएका छन्। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले चुरे संरक्षणको विषय बहुसरोकारसँग जोडिएकाले सबै पक्षले समस्या समाधानका लागि समन्वय गर्नुपर्ने बताए। उनले भने,
गिटी ढुङ्गा बालुवाको त्यो विषय भनेको चाहिँ अब स्थानीय सरकार प्रदेश सरकारसँग, किन भन्दाखेरि प्रदेश सरकारले चाहिँ त्यसको आइइआई स्वीकृत गर्ने छ। त्यसबाट प्राप्त हुने राजस्वको बाँडफाँडमा चाहिँ स्थानीय र चाहिँ प्रदेशको बिचमा बाँडफाँड हुने भनेको छ र त्यसको चाहिँ ठेक्काहरू लगाउने काम कहाँनिरबाट कति निकाल्ने भन्ने कुरो चाहिँ स्थानीय सरकारले गर्ने छ अहिलेको चाहिँ कानुनी म्यान्डेट। त्यसो हुँदाखेरि यसमा चाहिँ बहुसरोकारवालाहरूका चाहिँ समन्वय सहकार्य हुनुपर्ने आवश्यक छ चाहिँ आगामी दिनमा।
यसैबीच चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न बाँस बिरुवा उत्पादन तथा रोपण, जलाधार संरक्षण र जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिने सरकारले बजेट वक्तव्यमा समेटेको छ। सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 5 करोड़ रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुन भन्छन्,
चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हिमाल हरियाली वृद्धि गर्न बाँस बिरुवा उत्पादन तथा रोपण, जलाधार संरक्षण र जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिन्छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि रु 1 अर्ब 5 करोड विनियोजन गरेको छ।
जलवायु परिवर्तन र जनघनत्व वृद्धि लगायत कारण चुरे क्षेत्रसँग जोडिएका स्थानमा विभिन्न समस्या देखा परेका छन्। कतिपयले चुरेको समस्यालाई तराई मधेसको मात्र समस्याका रूपमा हेरेको पाइन्छ। तर मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयका भू संरक्षण अधिकृत बेचन कुमार महतो चुरे संरक्षण साझा विषय भएकाले सबै पक्ष संवेदनशील हुनुपर्ने बताउँछन्। उनी भन्छन्,
आम नागरिक समाजको र आम संरक्षणकर्मीको साझा सरोकारको विषय हो। तथापि वन वातावरणको कुरो आएपछि वन मन्त्रालयले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने एकदमै निश्चित हो। चुरे संरक्षण गर्नुपर्छ भनेर मध्य प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय एकदमै सिरियस छ यो विषयमा। चुरेमा देखिएका विविध समस्याहरूलाई हामीले क्याटेगोरिकली हेर्ने हो भने यो प्राविधिक विषयवस्तु पनि हो। चुरे सामाजिक विषयवस्तु हो, चुरे आर्थिक विषयवस्तु हो, चुरे पर्यावरणीय विषयवस्तु हो। चुरे संरक्षणको हिसाबले जबसम्म सम्पूर्ण सरोकारवालाहरूको साझा इफोर्ट हो भने चुरेमा विद्यमान समस्याहरूलाई सम्बोधन गर्न सकिने अवस्था भने छ।
चुरे क्षेत्रको संरक्षण लगायत विषयमा काम गर्न सरकारले वैकल्पिक रूपमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति आर्थिक वर्ष 2066-67 मा गठन गरेको थियो। तर समितिले प्रभावकारी काम गर्न नसकेको चुरे तथा वन जंगल संरक्षण अभियानमा आबद्ध तथा स्थानीयको गुनासो छ। यता समितिका अध्यक्ष डाक्टर किरण पौडेल भने राजनैतिक हस्तक्षेपका कारण आफूले काम गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
हामीले चाहिँ प्रोजेक्ट बनाऊ माग गरेका छौँ। प्रोजेक्ट बनाउँदाखेरि समयमा एप्रुभल पाइँदैन, सैद्धान्तिक सहमति होइन। अब वैदेशिक सहयोगका लागि नि सरकारले कोअर्डिनेसन गरिदिनु पर्यो नि, सिधै बोर्डले त गर्न सक्दैन, एलाउ पनि हुँदैन होइन। रिसोर्सको सबैसित स्कार्सिटी, रिसोर्स नभएको काम चाहिँ मिलेर गरौँ, तर पैसा कसले हाल्ने भन्दा पैसा त अब केन्द्र सरकारले को एजेन्सीले नै हाल्नु पर्यो भन्ने खालको चाहिँ सबैतिर एउटा माग हुन्छ। उहाँहरूले एउटा पालिकाले हामीलाई 50 करोड 1 अरबका कार्यक्रमहरू माग गर्नुहुन्छ।
पछिल्लो समय चुरे दोहनले सिर्जित समस्या मानव जातिकै लागि भयानक बनेको छ। मानिसले नै चुरे दोहन गरेका कारण त्यसको असर पनि मानिसले नै भोग्नु परेको छ। चुरे दोहनले भविष्यमा दीर्घकालीन समस्या निम्त्याउने देखिएको छ। त्यसैले मानव क्रियाकलापका कारण प्रकृतिमा हुने क्षति र त्यसले पार्ने असरका विषयमा गम्भीरतापूर्वक काम गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्लाको सदरमुकाम सिमकोटमा पहिलो पटक चीनको बाटो हुँदै यातायात सेवा पुगेको छ। हिल्सा सिमकोट सडकको च्याछहरा खण्डमा सडक चौडा भएसँगै पहिलो पटक बस हुम्ला सदरमुकाम सिमकोट पुगेको हो। सिमकोटबाट हिल्सा र खारपुरका लागि सञ्चालन हुने बसले खारपुरनाथ गाउँपालिका 5 को खारपुरबाट सिमकोट जाने बिरामीलाई निशुल्क सेवा दिने भएको छ। देशका 77 जिल्लामध्ये हालसम्म सडक सञ्जालले नछोएको एकमात्र जिल्ला सदरमुकाम हुम्लाको सिमकोट हो। यात्रुलाई सेवा दिन पहिलो पटक सदरमुकाम सिमकोटमा बस पुर्याइएको व्यवसायी विजय लामाले बताउनुभयो। व्यवसायी लामाले नेपालबाट बस ल्याउन सम्भव नभएपछि चीनको बाटो प्रयोग गरेर एक वर्ष अघि दुईवटा बस हिल्सा पुर्याउनु भएको थियो। सिमकोटसम्म राष्ट्रिय सडकको सञ्जालन नपुगे पनि उत्तरतिरबाट जिल्ला सदरमुकाम जोडिएकाले चीनको बाटो हुँदै बस सिमकोट पुर्याइएको लामाले बताउनुभयो। बस पहिलो पटक सदरमुकाम पुगेपछि स्थानीयले बाजागाजासहित यात्रु तथा चालकलाई अबिर लगाएर स्वागत गरेका थिए। बस सिमकोटमा पुगेपछि भोलिदेखि नियमित रूपमा सिमकोट हिल्सा र सिमकोट खार्पुका लागि सञ्चालन हुने भएको छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको पाटन क्षेत्रमा यार्सा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका 12 का 29 वर्षीय मोहनबहादुर बुढा र 21 वर्षीय शोभान बुढाको पाटन क्षेत्रमा लेक लागेर मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। सो गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक बलिराज बुढाका अनुसार लेक लागेर सिकिस्त भएका उनीहरूको उद्धार गरी गाउँतर्फ ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पर्सि सोमबार ल्याउने भएको छ। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठकले पारित गरेको नीति तथा कार्यक्रम प्रदेश प्रमुख अमित शेरचनले प्रदेश सभामा पेश गर्नुहुनेछ। नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लामा सञ्चालित विभिन्न पुराना योजनालाई पूरा गर्नेमा जोड दिएको लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। यस वर्ष तिनाउ करिडोर, तिलौराकोट, शिवपुर, पूर्वी रुकुम र स्वर्गद्वारीमा डीपीआर गरेर नयाँ सहरको रूपमा विकास गरिने उहाँको भनाइ छ। पाल्पा, अर्घाखाँची र रोल्पालाई पर्यटकीय क्षेत्र बनाउने योजना ल्याइने भएको छ। नीति तथा कार्यक्रममा कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य बढीतिर बढी जोड दिएको छ।
मनसुनजन्य विपदबाट जोगिन नेपाली सेनाको अगुवाईमा विभिन्न सरकारवाला निकायसँग संयुक्त अभ्यासको चौथो संस्करण काठमाडौँमा सम्पन्न भएको छ। मनसुनजन्य प्राकृतिक प्रकोपको नियन्त्रण तथा बाढी पहिरो जस्ता विपदमा परेका पीडितको शीघ्र उद्धार र राहतका लागि सो अभ्यास आयोजना गरिएको नर्सिङ दल गणका गणपति प्रमुख सेनानी प्रमोद कुमार शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार अभ्यासमा उद्धार तथा राहत सामग्रीको प्रदर्शन समेत गरिएको थियो। काठमाडौँको टौदहमा सम्पन्न सो कार्यक्रम 3 चरणमा गरिएको हो। अन्तिम दिन संयुक्त अभ्यासबाट सिकेको विषय विद्यार्थी र सर्वसाधारणमाझ प्रदर्शन गरिएको थियो, जसमा 6वटा विभिन्न विषयमा प्रदर्शन गरिएको नेपाली सेनाले जनाएको छ।
अत्यधिक गर्मी बढेपछि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका विद्यालयमा भोलिदेखि बिदा हुने भएको छ। भोलिदेखि जेठ 25 गतेसम्म विद्यालयहरू बन्द गर्ने निर्णय नगरपालिकाले गरेको हो। अत्यधिक गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा समस्या देखिएको र शिक्षण सिकाइको वातावरण प्रतिकूल भएकाले विद्यालय बन्द गरिएको नगरपालिकाका शिक्षा शाखा प्रमुख धीरेन्द्र प्रसाद शर्माले बताउनुभयो। बर्खे विदाबाट कट्टा हुने गरी विद्यालयको पठन पाठन बन्द गराउन नगरपालिकाले पालिका अन्तर्गत सञ्चालन भएका सामुदायिक र संस्थागत विद्यालयलाई निर्देशन दिएको छ।
कृषि, पशुपक्षी तथा सहकारी मन्त्री ज्वाला कुमारी शाहले दुग्ध उत्पादक किसानलाई चाँडै भुक्तानीको व्यवस्था मिलाइने बताउनु भएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डद्वारा आज झापाको मेचीनगरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शाहले सरकारी स्वामित्वको दुग्ध विकास संस्थान र निजी डेरीले किसानबाट खरिद गरेको दुधको महिनौदेखि भुक्तानी नदिएको गुनासो आएकाले यथाशीघ्र समस्या समाधान गर्न सघाउने बताउनु भएको हो। मुलुकमा दुधको उत्पादन बढेको भन्दै मन्त्री शाहले यसलाई निर्यात गर्न आवश्यक पहल जारी रहेको समेत जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विद्युत प्राधिकरणले दैनिक 400 मेगावाट विद्युत भारतीय बजारका लागि निर्यात सुरु गरेकोमा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले विरोध जनाएका छन्। नेपाल विद्युत प्राधिकरणले विगत केही महिनादेखि स्वदेशी उद्योगहरूको आवश्यकता अनुरूप विद्युत आपूर्ति गर्न नसकिरहेको र उद्योगको सञ्चालन अवरुद्ध हुने गरी औद्योगिक क्षेत्रमा अघोषित रूपमा दैनिक 12 घण्टासम्म लोडसेडिङ गर्दै आएको मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले बताउनुभयो। यस्तो अवस्थामा प्राधिकरणले 400 मेगावाट विद्युत भारत निर्यात गर्नु आफैमा आश्चर्यजनक भएको बताउनुभयो।
युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमादान रोजगार मेला मध्य प्रदेशमा सुरु भएको छ। कोशी प्रदेशपछि मध्य प्रदेशमा मेला आयोजना भएको हो। जनकपुरमा आयोजित मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकाय, रोजगारदाता, म्यानपावर व्यवसायी तथा विभिन्न सामाजिक संस्थाका गरी 35 भन्दा बढी स्टल राखिएका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघको सभा हलमा आयोजित मेला भोलिसम्म जारी रहनेछ। साथै प्रदेशमा हुने श्रमादान रोजगार मेला जेठ 30 गते बागमती प्रदेशको ललितपुरमा पुगेर समापन हुनेछ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रोजगारीको समस्या हल गर्न श्रमादान मेला आयोजना गरिएको बताउनु भएको छ। जनकपुरमा आज मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले मधेसबाट ठूलो संख्यामा युवा शक्ति वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्न सरकारले पहल गर्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 7 चरणमा लोकसभा निर्वाचन सम्पन्न भएको छ। सातौं तथा अन्तिम चरण अन्तर्गत आज भएको मतदानसँगै लोकसभाका सबै 543 निर्वाचन क्षेत्रको मतदान पूरा भएको हो। पछिल्लो विवरणअनुसार स्थानीय समय 5 बजेसम्म 58.34% मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अप्रेल 19मा पहिलो चरणको मतदान भएको थियो। अन्तिम चरणमा पन्जाब र हिमाचलका सबै क्षेत्रमा लोकसभाको चुनाव भएको छ। त्यसबाहेक बिहारका 8, चण्डीगढका 1, झारखण्डका 3 सीटमा चुनाव भएका छन्। त्यस्तै उडिसाका 6, पन्जाबका 13, उत्तर प्रदेशका 13 र पश्चिम बंगालका 9वटा लोकसभा क्षेत्रमा मतदान भएको छ। निर्वाचनको अन्तिम नतिजा जुन 4मा घोषणा हुनेछ।
चीनले निम्ताएको खतरालाई संकेत गर्दै अमेरिकाले आफ्नो ध्यान पुनः एसिया प्रशान्त क्षेत्रको सुरक्षामा केन्द्रित गर्ने बताएको छ। सिंगापुरमा आयोजित वार्षिक साङ्ग्रिला संवाद सुरक्षा सम्मेलनलाई सम्बोधन गर्दै अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले एसिया प्रशान्त क्षेत्रमा ध्यान केन्द्रित हुने बताउनु भएको हो। उहाँले युक्रेन र गाजा क्षेत्रमा भएको द्वन्द्वमा अमेरिका बढी केन्द्रित हुँदा एसिया प्रशान्त क्षेत्रलाई ध्यान नदिएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। वासिङटनले युक्रेनलाई रुसको आक्रमण र गाजामा इजरायलको युद्धको समर्थनमा सहयोग गर्ने विषयमा ध्यान केन्द्रित गरेको र हिन्द प्रशान्त क्षेत्रबाट ध्यान हटाएको भन्दै टिप्पणी भइरहेका बेला अमेरिकी रक्षा मन्त्रीको भनाई सार्वजनिक भएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित PMNV volleyball लिगमा tiptop health Nepal, Nepal police club र गण्डकी प्रदेशले पुरुषतर्फको खेलमा विजयी सुरुवात गरेका छन्। नेपाल भलिबल संघको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कपडा हलमा भएको पहिलो खेलमा टिपटप हेल्थ नेपालले पहिलो सेट 25-20 र दोस्रो सेट 25-12ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट भने बुढा नीलकण्ठ भलिबल क्लबले 19-27ले आफ्नो पक्षमा पार्न सफल भयो। त्यसपछि 25-22मा चौथो सेट पनि टिपटप हेल्थ नेपालले आफ्नो पक्षमा पार्यो। दोस्रो खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै विजयी भएको छ। नेपाल पुलिस क्लबले पहिलो सेट 25-20, दोस्रो सेट 25-15 र तेस्रो सेट 25-16ले आफ्नो पक्षमा पारेको हो। पुरुषतर्फको अर्को खेलमा गण्डकी प्रदेशले विभागीय टोली पेप क्लबलाई 3-1को सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको छ। गण्डकीले पेपमाथि 25-22, 19-25, 25-20 र 25-19को सेटमा जित दर्ता गरेको हो।
युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनल आज राति हुँदैछ। लन्डनको वेम्बली स्टेडियममा नेपाली समय अनुसार राति 12:45 जर्मन टोली बोरुसिया डर्टमन्ड र स्पेनिस टोली रियल म्याड्रिड बीच प्रतिस्पर्धा हुनेछ। रियलले च्याम्पियन्स लिगको उपाधि 14 पटक जितिसकेको छ। यो उसको कीर्तिमानी जित समेत हो। डर्टमन्डले भने सन् 1997मा एकपटक च्याम्पियन्स लिगको उपाधि जितेको थियो।
आईसीसी T20 विश्वकप क्रिकेट भोलिबाट सुरु हुँदैछ। उद्घाटन खेलमा नेपाली समय अनुसार भोलि बिहान अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ भने भोलि राति अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। एक सामग्री।
इंग्ल्याण्डमा सन् 1979मा आयोजित आईसीसी ट्रफी प्रतियोगिताबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको संयुक्त राज्य अमेरिकाले आईसीसी T20 विश्वकप क्रिकेट पहिलो पटक खेल्दैछ। सन् 1965मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको सदस्यता लिएको अमेरिका सन् 2017मा आईसीसीको निलम्बनमा परे पनि 2 वर्षपछि फुकुवा भयो। आयोजकका रूपमा मात्रै होइन, कुनै पनि ढाँचाको क्रिकेट अमेरिकाले विश्वकप खेल्न लागेको यो पहिलो अवसर हो। विश्वकप अघिको सिरिजमा बलियो टोली बांग्लादेशलाई 3 म्याचको सिरिजमा 2-1 ले हराउन सफल भएकाले पनि अमेरिकी टोली हौसिएको छ। तर नेपालसँगको अभ्यास खेल भने वर्षाका कारण रद्द भएको थियो। मोनाङ्क पटेलको कप्तानीमा रहेको अमेरिकी टोली विश्वकप अघिको लय घरेलु मैदानमा कायम राख्न चाहन्छ। विश्वकप अन्तर्गतका 16 खेल अमेरिकाको डालास, फ्लोरिडा र न्यूयोर्कमा हुँदा बाँकी 39 खेल वेस्ट इन्डिजमा हुनेछ। सन् 2021मा युएई र ओमानमा भएपछि अहिले टी20 विश्वकपको नवौं संस्करण दुई राष्ट्रमा भएको हो। यता अमेरिकी क्षेत्रबाट छनौट भएको क्यानाडाले पनि विश्वकपमा डेब्यू गर्दैछ। क्यानेडियन टोली नेपालका पूर्व प्रशिक्षक पुबुदु दासानायकेको प्रशिक्षणमा छन् भने टीमको नेतृत्व साद बिन जफरले सम्हाल्नेछन्। सन् 1968मा आईसीसीको सदस्यता लिएको क्यानाडाले सन् 1932मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको हो। अभ्यास खेलमा नेपाललाई पराजित गरेको क्यानाडाको पनि मनोबल उच्च छ। समूह एमा यी दुई टोलीसँगै इन्डिया, पाकिस्तान र आयरल्याण्ड छन्। यस्तै अर्को खेलमा आयोजक वेस्ट इन्डिज र पपुवा न्यूगिनी बीच पनि प्रतिस्पर्धा हुँदैछ। समूह सीमा वेस्ट इन्डिज र पपुवा न्यूगिनी सँगै न्यूजील्याण्ड, अफगानिस्तान र युगाण्डा छन्। सन् 2010मा विश्वकप आयोजना गरेको वेस्ट इन्डिज दुई पटकको उपाधि विजेता हो। उसले सन् 2012 र 2016मा विश्वकपको उपाधि उचालेको थियो। वेस्ट इन्डिजले सन् 2007मा भएको पहिलो संस्करणबाटै सहभागिता जनाउँदै आएको छ। वेस्ट इन्डिज सन् 2009मा इंग्ल्याण्ड र 2014मा बांग्लादेशमा आयोजित विश्वकपको सेमी फाइनलमा पुगेको थियो। टेस्ट राष्ट्र वेस्ट इन्डिज रोबम्यान पावेलको कप्तानीमा मैदान उत्रनेछ। यता युरोपबाट छनौट भएको पपुवा न्यूगिनी पीएनजीले विश्वकप क्रिकेट दोस्रो पटक खेल्दैछ। पीएनजीले सन् 2021मा युएई र ओमानमा आयोजित सातौं संस्करणको विश्वकप खेलेको थियो। विश्वकप अघि पीएनजीले ओमान र नामिबियासँगको अभ्यास खेलमा हार बेहोरेको थियो। ओमानसँग 3 विकेट तथा नामिबियासँग 3 रनले पराजित भएको थियो। पीएनजी विश्वकपमा त्यस्तो नतिजाको पुनरागमन नहोस् भन्ने चाहनामा छ। टीमको नेतृत्व असदुल्लाह भालाले सम्हाल्नेछन्। 36 वर्षीय भालाले 59 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1244 रन जोडेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अवस्था बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते।